हेलो गाइस, के छ कमेन्ट्स पढ्ने हैन त? आज चाहिँ शिव भाइको डान्स, यो बहिनीको खरी झरेको मादल, ओरिजिनल वासिङ मेसिन, सबै भिडियोको स्याभेज एन्ड फनी कमेन्ट्स पढ्नेछौँ।
क्या बात कर रहे हैं?
ल गाइस, धेरै बकवास नगरी भिडियो सुरु गरिदिउँ है त। ल गाइस, ओरिजिनल वासिङ मेसिनको भिडियोबाट सुरु गरिदिउँ है त।
ल मैले यो भिडियोमा देखाउँदै गरेको एकदम ओरिजिनल वासिङ मेसिन हो साथीहरू। यो वासिङ मेसिन मैले लगभग 7-8 वर्ष भइसक्यो लिएको, एकदम अहिलेसम्म पनि एकदम राम्रो काम गरिरहेछ, बिग्रिएको छैन। यो एकदम राम्रो परेछ। कुन कम्पनीको, कम्पनी त मलाई थाहा भयो।
सुरु गरौँ।
सेकेन्ड ह्यान्डमा बेच्ने हो र ब्रो?
क्या बोला तूने?
तिम्रो वासिङ मेसिन 2-4 दिनलाई भाडामा देऊ न मलाई।
मगर क्यों?
यो वासिङ मेसिन चलाउने काम मलाई देऊ ब्रो, तलब पनि दिनु पर्दैन। आवाज कतिको आउँछ दाइ यो वासिङ मेसिनबाट?
Good question. You are a good question.
बेला बेलामा सर्भिसिङ गर्नु नि दाजु, नत्र जाम हुन्छ। यदि बिग्रिएमा मलाई सम्झिनु होला है, म बिग्रेको सामान बनाउने मान्छे हो, फेरि राम्रोसँग बनाउन आउँछ मलाई। ल गाइस, पहिला शिवु भाइको डान्स हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? सुरु गरौँ।
जहिले पनि बोलेरै मन बुझाउने शिवुले आज हात सफा गर्न पायो। कछुवा र पुतली एक आपसमा रमाउँदैछन्। हैन, दुधको भाँडोमा यो कोइला कति बेला परेछ? असली मजा त शिवुले लिइरहेछ।
शाबास।
अब एक हप्ता शिवुले हात धुँदैन। ल गाइस, पहिला यो आन्टीको खरी झरेको मादल हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
सुरु गरौँ।
यो मादल त बडो गजबको रहेछ, मलाई पनि बजाउन मन लाग्छ। यो मादलको आवाज कस्तो आउला, एकचोटि बजाउन।
बे साले।
मलाई पनि देऊ न यो मादल एकचोटि बजाउन।
मगर क्यों?
खरीवाला हो कि बिना खरीवाला हो? खरी झरेको मादल होला के बज्थ्यो र?
होइन होला। के हो?
पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
सुरु गरौँ।
टाउको बाहिर निकालिदेऊ यार, सास फेर्न गाह्रो भयो होला सर्पलाई।
नहीं।
यो सर्पले दुईवटा अन्डा निल्दैछ रे, साँच्चै होला त ट्याटु हान्नेले भनेको?
Good question. You are a good question.
कोही नपाएर सर्पलाई ठुङ्न लगाए जस्तो छ। लौ न, अब पलमा दुईवटा टाउको पस्ने भयो। यो नागको टाउको त्यो नागिनले देख्छिन् जसको भाग्य बलियो छ। ल गाइस, पहिला यो आन्टीको बिना गीतको पनि डान्स गर्न सक्ने ट्यालेन्ट हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
सुरु गरौँ।
गीत भोलि आउँछ है साथीहरू। गीत सुन्नको लागि कृपया एक थिच्नुहोस्। मेरो नेट स्लो भएर होला, गीत त बजेन त नाच सकिँदासम्म पनि।
मेरो गल्ती हो त?
नाच त त्यस्तै हो, गीत चाहिँ साह्रै मिठो। आँखा चिम्लिएर सुन्दा त अर्कै आवाज सुनिन्छ त।
बहन चोद।
ल गाइस, पहिला यो बेहुला बेहुलीको डान्स हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
लगन जुरेपछि त हात्ती छाप चप्पलमा पनि बिहे हुँदो रहेछ।
क्या बात कर रहे हैं?
बेहुलो हो कि जन्ती भाइ हो चिनेन त।
जा पूछ क्या।
कोट प्यान्ट चाहिँ हनीमुनको दिन लगाउनु ल।
Are you comedy me?
Dance हेरेपछि थाहा भयो केटाकेटी नै राजी भएर बिहे गरेका रहेछन्।
आप कहाँ थे ज्ञानी बाबा?
बिहेमा दुबोको माला, बिहेमा सयपत्रीको माला। लगाइस पहिला फट्याङ्ग्रीको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
मुटुमा मेरो लागि ठाउँ बनाइदेऊ, कोतारेर जिउभरि घाउ बनाइदेऊ। साउ भन्या जिन्दगीमा बन्दै गरौँला, पहिला मलाई तिम्रो बच्चाको बाउ बनाइदेऊ। पुक्क पर्या तिम्रो खाइलाग्दो जिउ।
सुरु गरौँ।
मुटुमा ठाउँ बनाउनलाई अलिकति मासु पनि चाहिन्छ है। कसैले नकोतार है, करङ र आन्द्रा भुँडी बाहिर निस्केला फेरि। कोतार्ने चाहिँ कता हो, ज्यानमा हड्डी मात्र छ।
ये क्या है?
कोतार्यो भने नङ भाँचिन्छ होला, कोतार्दिन म त। गीतको त बलात्कार गरिदियो यार। पहिला नाङ्लो चलाउँदै गरेको बाजेको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पर्ने है त।
सुरु गरौँ।
मान्छेले नाङ्लो हल्लाएको कि नाङ्लोले मान्छे हल्लाएको? नाङ्लो चलाउन पनि देउतै आउनु पर्ने रहेछ।
क्या बात कर रहे हैं?
नाङ्लोले मान्छेको टाउको हल्लायो। आज आएर बल्ल थाहा भयो नाङ्लो सँगसँगै टाउको पनि हल्लाउनु पर्ने रहेछ। ल गाइस, यही थियो आजको फनिएस्ट मोमेन्ट। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ अझै क्रेजी कमेन्टसँग फेरि भेट्नेछौँ। Bye bye guys, stay funny.